दर्शकबिन नमस्कार, अलग टिभी नेपालमा तपाईलाई स्वागत छ। आज पनि हामी विविध विषयका 40 ठूला खबरका साथ हाजिर भएका छौँ। कृपया समाचार अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
Subscribe now and press the bell icon. Never miss an update.
Corona भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 185 जनाको मृत्यु भएको छ। देशभरका प्रयोगशालामा 19,846 नमुना टेस्ट गर्दा 7,425 संक्रमित थपिएका छन्। यससँगै सक्रिय संक्रमितको संख्या 1,15,447 पुगेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले यो वर्षको एसईई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून रहेको बताउनु भएको छ। उहाँले यसको विकल्पमा छलफल भइरहेको बताउँदै एसईई र कक्षा 12 को परीक्षाको विषयमा मन्त्रालयले यही महिनाभित्र निर्णय लिने समेत बताउनुभयो। महोत्तरी जिल्लाको मटिहानी नगरपालिका 8 स्थित नेपाल भारत सीमा नाकामा सशस्त्र प्रहरी र भारतीय व्यापारीको समूहबीच झडप भएको छ। झडपमा एकजना सशस्त्र प्रहरी र 8 जना भारतीय व्यापारी घाइते भएका छन्। चर्चित सञ्चारकर्मी रवि लामिछानेले आफूलाई आलोचना सहने बानी परेकोले काम गरेर नथाक्ने बताएका छन्। बिरामीको उपचारमा जनमैत्री अस्पतालको सुधारमा लागि परेका रविले फेसबुकमा लामो स्ट्याटस लेख्दै हल्लाका पछि लाग्नुभन्दा अन्य अस्पतालका बिल तुलना गरेर हेर्न आग्रह गरेका छन्। साथै उनले महामारीमा अहोरात्र खटिएका स्वास्थ्यकर्मीहरूको मनोबल नगिराइदिन समेत आग्रह गरेका छन्। सीमित कर्मचारी राखेर सेवा प्रवाह गर्दै आएका बैंक तथा वित्तीय संस्थाका सीमित शाखाहरू मात्र सञ्चालन हुने भएका छन्। नेपाल राष्ट्र बैंकले सोमबार एक सूचना जारी गर्दै सीमित शाखा मात्र आलो पालो सञ्चालन गर्न निर्देशन दिएको छ। सङ्खुवासभाको खाँदबारी नगरपालिका 4मा जङ्गली च्याउ खाँदा एकजनाको मृत्यु भएको छ। च्याउ खाँदा 39 वर्षीय लालबहादुर राईको मृत्यु भएको वडा नम्बर 4 का वडा अध्यक्ष सजित राईले जानकारी दिए। बारामा जन्ती बोकेको बस दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। घाइते मध्ये 4 जना गम्भीर र 7 जना सख्त घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि वीरगञ्ज पुर्याइएको छ। केही दिन अघि हुम्लाको तल्लो क्षेत्रमा निरन्तरको वर्षा र उच्च स्थानमा हिमपातका कारण सिमकोट गाउँपालिका र नामखा गाउँपालिकाको सीमा क्षेत्रको पाटनमा 50 भेडा बाख्रा मरेका छन्। नामखाको रानीखर्क र सिमकोट 8मा पर्ने रानीसैन भन्ने पाटन क्षेत्रमा निरन्तर परेको हिमपात र वर्षामा कठ्याङ्ग्रिएर सिमकोट 8का रोलबहादुर बुढाका 50 भेडा बाख्रा मरेका हुन्। कोरोना महामारीका कारण गरिएको बन्दाबन्दीले यस वर्षको 2565औं बुद्ध जयन्ती प्रभावित भएको छ। आउँदो जेठ 12 गते परेको बुद्ध जयन्तीमा 2565वटा दीप प्रज्वलन र परित्राण पाठ गरेर सामान्य रूपमा मनाइने लुम्बिनी विकास कोषले जनाएको छ। उपत्यकामा फेरि निषेधाज्ञा थप्ने तयारी गरिएको छ। कोभिड-19 भाइरस संक्रमणको दर नघटेको भन्दै निषेधाज्ञा थप्ने तयारी गरिएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेधाज्ञा थप्ने बारे छलफल भइरहेको बताएका छन्। आगामी जेठ 12 गते वैशाख शुक्ल पूर्णिमाका दिनमा लाग्ने चन्द्रग्रहणको छाया नेपालबाट नदेखिने भएकोले यसको सूतक नलाग्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। सूर्य र चन्द्रमाको बीचमा पृथ्वी आउँदा एउटै सरल रेखामा परेको खण्डमा चन्द्रग्रहण लाग्ने गर्दछ। बाराको कलैयामा दुई बालकको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। प्रहरीले कलैया उपमहानगरपालिका 7 रङपुर टोलका 25 वर्षीय फर्मुल्लाह अन्सारीले बालक द्वयको हत्या गरेको दावी गरेको छ। हङकङकी आरोही साङ ई हङले सगरमाथा सबैभन्दा छिटो आरोहण गर्ने महिला आरोहीको कीर्तिमान राखेकी छिन्। उनले 25 घण्टा 50 मिनटमा चुचुरो चुम्न सफल भएकी छिन्। यसअघि नेपालकी आरोही फुन्जो झ्याङमु लामाको नाममा छोटो आरोहणको कीर्तिमान रहेको थियो। कोरोना भाइरस संक्रमणको दोस्रो लहर फैलिरहेकोले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सङ्कट लाग्न सक्ने सङ्केत गरेको छ। सोमबार भर्चुअल माध्यम मार्फत भएको प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले कोरोनाको दोस्रो लहर फैलिरहेकाले यसको रोकथामका लागि स्वास्थ्य सङ्कटकालको विषयमा सरकार सकारात्मक रहेको बताउनु भएको हो। भोजपुरका पूर्व सांसद नरेन्द्र बस्नेतको कोरोना संक्रमणका कारण निधन भएको छ। 74 वर्षीय बस्नेतको उपचारका क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सोमबार बिहान 3:30 बजे निधन भएको पारिवारिक स्रोतले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जले अवैध रूपमा माछा मार्ने 24 जनालाई पक्राउ गरेको छ। नारायणी नदीमा प्रतिबन्धित तियारी जालको प्रयोग गर्दै माछा मारिरहेको समयमा उनीहरूलाई पक्राउ गरिएको हो। सगरमाथा क्षेत्रमा 2 वर्ष अघि मृत्यु भएका अमेरिकी नागरिकको शव भेटिएको छ। विक्रमसम्म 2076 जेठ 13 गते आरोहण सकेर फर्कने क्रममा मृत्यु भएका क्रिस्टोफर जोन कुलिसको शव शनिबार भेटिएको प्रहरीले जनाएको छ। झापाको प्रस्तावित बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईले डाक्टर गोविन्द केसी अभियानका मिडिया संयोजक प्रितम सुवेदीलाई धम्की दिएका छन्। सुवेदीलाई फोन गरेर प्रसाईले भौतिक आक्रमणको धम्की दिएको सोलिडारिटी फर डाक्टर केसी अलायन्सका संयोजक डाक्टर जीवन छेत्रीले प्रेस विज्ञप्ति निकालेर जानकारी दिएका छन्। यसैबीच वरिष्ठ चिकित्सक गोविन्द केसीले आफ्ना मिडिया संयोजक प्रितम सुवेदीमाथि भौतिक आक्रमणको धम्की आएको भन्दै ध्यानाकर्षण गराएका छन्। प्रस्तावित बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईले भौतिक आक्रमणको धम्की दिएको भन्दै केसीले विज्ञप्ति जारी गरी विरोध गरेका हुन्। साहित्यकार डाक्टर बानिरा गिरीको 75 वर्षको उमेरमा आइतबार राति निधन भएको छ। हृदयघातका कारण काठमाडौँको बानेश्वर स्थित सिभिल अस्पतालमा आइतबार राति 10 बजे गिरीको निधन भएको हो। गिरी पीएचडी गर्ने पहिलो नेपाली महिला हुन्।
जिल्ला अदालत जलेश्वरबाट भागेका एक थुनुवालाई प्रहरीले फेरि पक्राउ गरेको छ। म्याद थपका लागि जिल्ला अदालतमा लगिएकोमा अदालतको शौचालयबाट भागेका लागु पदार्थका आरोपी गौशाला नगरपालिका 4 का 25 वर्षीय कमलेश शाहलाई प्रहरीले फेरि पक्राउ गरेको हो। सरकारले थप खोप ल्याउन नसकेपछि 65 वर्षमाथिका नागरिकलाई कोरोना भाइरस विरुद्धको दोस्रो डोज खोप लगाउने नयाँ अवधि तोकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसअघि भारतमा बनेको कोभिसिल्ड खोप पहिलो डोज लगाएको 8 देखि 12 हप्ताभित्र दोस्रो डोज लगाउनु पर्ने भनेको थियो। कोरोना संक्रमण नियन्त्रणका लागि बाँकेमा लगाइएको निषेधाज्ञा जेठ 17 गतेसम्म लम्ब्याइएको छ। सोमबार बाँकेका प्रमुख जिल्ला अधिकारी शिवलाल गेलालद्वारा जारी आदेशमा कोरोना संक्रमण नियन्त्रणमा आइ नसकेकाले जेठ 17 गते मध्यराति 12 बजेसम्म निषेधाज्ञा जारी राख्ने जनाइएको छ। प्रदेश नम्बर 2 का 3 जिल्लामा निषेधाज्ञाको समय थप गरिएको छ। कोरोना संक्रमण बढिरहेको भन्दै धनुषा, महोत्तरी र सर्लाहीमा तेस्रो पटक निषेधाज्ञा लम्ब्याउने निर्णय भएको हो। तरल अक्सिजन ल्याउनका लागि भारतले नेपाललाई 2वटा ट्याङ्कर दिने भएको छ। भारतबाट तरल अक्सिजनको सहज आपूर्तिको लागि क्रायोजेनिक एवं अन्य अक्सिजन ट्याङ्करहरू उपलब्ध गराउन नेपालले भारतलाई आग्रह गरेको थियो। कोभिड-19 भाइरसका कारण नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षक डीएसपी समीर चन्द्र खरेलको मृत्यु भएको छ। प्रहरी अस्पताल महाराजगञ्जमा उपचारका क्रममा खरेलको सोमबार मृत्यु भएको प्रहरी प्रधान कार्यालय नक्सालले जनाएको छ। अमेरिकाबाट कोरोना खोप ल्याउने सम्बन्धमा अमेरिकाका लागि नेपाली राजदूत डाक्टर युवराज खतिवडा र अमेरिकी विदेश मन्त्रालयको उपसहायक मन्त्री राउल स्टोनबीच कुराकानी भएको छ। कुराकानीको क्रममा नेपालले कोरोना खोपका सम्बन्धमा अमेरिकी सरकारलाई गरेको आग्रह र अन्य स्वास्थ्य सामग्रीहरूको बारेमा कुराकानी भएको नेपाली दूतावासले जानकारी दिएको छ। विपक्षी गठबन्धनका 146 सांसदहरूले संसद पुनर्स्थापना गर्न र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। रिटमा प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै त्यसलाई खारेज गर्न समेत माग गरेका छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नागरिकता सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिन माग गरेको छ। सो पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले सोमबार विज्ञप्ति जारी गर्दै हरेक नेपाली नागरिकले सहज ढङ्गले आफ्नो देशको नागरिकता पाउनु जन्मसिद्ध अधिकार भए पनि सत्ता सङ्कट टार्नकै लागि सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याएको बताएका छन्। बंगालको खाडीमा रहेको न्यून चापीय क्षेत्रमा बनेको चक्रपातका कारण मंगलबारदेखि नेपालका विभिन्न भूभागमा हावाहुरी, वर्षा र हिमपातको सम्भावना देखिएको छ। उक्त न्यून चापीय क्षेत्र चक्रपातमा परिणत भएको र मंगलबारसम्म धेरै शक्तिशाली चक्रपातमा जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले प्रक्षेपण गरेको छ। नेप्से परिसूचकसँगै सेयर कारोबार रकमले सोमबार ऐतिहासिक रेकर्ड राखेको छ। सोमबार एकै दिन 13 अर्ब रुपैयाँभन्दा धेरै सेयर किनबेच हुँदा नेप्से परिसूचक 3.07 अङ्कले बढेर 2823.06 अङ्कमा पुगेर ऐतिहासिक रेकर्ड राखेको छ। यो नेपाली सेयर बजारको इतिहासमै एकै दिन भएको सबैभन्दा धेरै ठूलो कारोबार हो। Australian high altitude direct Jennifer PDMले बनाउने शेर्पाहरूको जीवनमा आधारित अन्तर्राष्ट्रिय फिचर फिल्म तेन्जिङमा तेन्जिङ नोर्गेको भूमिका निभाउने पात्रको खोजी सुरु भएको छ। आगामी वर्ष नेपाल र न्युजिल्यान्डमा छायाङ्कन हुने यो चलचित्रका लागि सगरमाथा आरोही मध्ये एक तेन्जिङ नोर्गेको मूल चरित्र निर्वाह गर्न योग्य कलाकारको खोजी भएको हो। मिनी विश्वकपको रूपमा परिचित युरो कप आगामी जेठ 28 गतेदेखि असार 27 गतेसम्म आयोजना हुँदैछ। विश्वभर फैलिएको महामारीका कारण एक वर्षपछि हुन लागेको यसपटकको युरो कपमा समूह चरणका 36 र नकआउट चरणका 15 गरी कुल 51 खेल हुनेछन्। सीमित दर्शकका बीच हुने 16औं संस्करण युरोपका विभिन्न 11 देशका 11 सहरमा आयोजना हुँदैछ। आइसिसीको एक दिवसीय वरीयतामा नेपाल यथावत रहेको छ। नयाँ वरीयतामा नेपाल 16औं स्थानमा रहेको छ। T20 वरीयतामा नेपाल 13औं स्थानमा रहेको छ। युरो कप 2021 का लागि स्पेनको राष्ट्रिय टोलीको घोषणा गरिएको छ। चोटका कारण कप्तान सर्जियो रामोसलाई बाहिर राख्दै स्पेनको राष्ट्रिय टिम घोषणा गरिएको हो। इटालियन सिरिएको सिजनको अन्तिम खेलमा बोनाग्लोलाई 4-1 ले पराजित गर्दै युभेन्टस अर्को सिजनको च्याम्पियन्स लिगमा छनौट भएको छ। अर्को खेलमा नापोली भोरोनासँग 1-1 गोलको बराबरीमा रोकेपछि युभेन्टसलाई फाइदा पुगेको हो। टोटनह्यामका स्ट्राइकर ह्यारी केनले तेस्रो पटक प्रिमियर लिगको गोल्डन बुट अवार्ड जितेका छन्। 2020-21 सिजनको अन्तिम खेलमा लेस्टरलाई 4-2 ले पराजित गर्दा एक गोल गरेका केनले सर्वाधिक गोल गर्दै उक्त अवार्ड जितेका हुन्। भारतमा कोरोना भाइरस आक्रमणको कारण मृत्यु हुनेको संख्या 3 लाख नाघेको छ। यस्तै भारतमा कोरोनाका समग्र संक्रमितको संख्या 2 करोड 67 लाख नाघेको छ। भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या भने 27,20,000मा झरेको छ। इटलीमा आइतबार एउटा केबल कार दुर्घटना हुँदा कम्तीमा 14 जनाको मृत्यु भएको छ। तीमध्ये 5 जना इटालियन नागरिक रहेको खुलेको छ। दुर्घटनामा एकजना बालक गम्भीर घाइते भएका छन्। दर्शकबिन, समाचारको क्रम आजलाई यति नै। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला ताकि प्रत्येक अपडेटहरू तपाईँले प्राप्त गर्न सक्नुहोस्। भोलि फेरि अन्य भिडियोहरूमा भेट्ने बाचासहित बिदा हुन्छौँ। नमस्कार।